ठुला नेताहरू पनि आइरहने, जनमुक्ति सेनाको पल्टन पनि यहाँ आइरहने। अनि त्यो जनमुक्ति सेनाको पल्टन बिहान 4 बजे यो यता पछाडितिर एउटा बारी जस्तो ठाउँ, खाली ठाउँ थियो कि अहिले त धेरै घर बनिसकेका छन्।
हजुर हजुर हजुर
त्यहाँ पुरै बिहानै परेड खेल्थे जनमुक्ति सेनाले। अनि रनिङ पनि यहाँ चाहिँ रनिङ पनि हुने, त्यहाँ परेड खेल्ने, त्यसपछि सारा सब हुने। अब सातु पिस्नु छ, कहीँ लडाइँमा जानु छ भने यहाँ अब सारा मान्छे सातु पिस्नु लाग्थे। अनि यहाँका मान्छेहरू त त्यति बेला बुढापाका मान्छेहरू पनि लाल सलाम गर्ने, हात मिलाउने नै हो। यहाँ सारा मान्छेहरू थबाङ घर भन्नुहुन्थ्यो है।
हजुर हजुर
कक्कर ल्याउन जानुहुन्थ्यो एक, दोस्रो कुरा भैँसी, थारा भैँसी, काटी खाने भैँसी ल्याउन जानुहुन्थ्यो, तेस्रो कुरा भेडाहरू चराउन जानुहुन्थ्यो।
भेडाहरू,
भेडा यहाँबाट भेडा चराउन भेडावालाहरू त्यहाँ जानुहुन्थ्यो।
हजुर हजुर
यो तीन तरिकाले हामीले थबाङ चिनेको। अनि शहीद परिवार भनेको त घाँडो जस्तो कि हामीलाई केही नै त्यो पनि नै नेताहरूलाई यो भएन ऊ भएन भनेर गुनासो मात्रै गर्ने ठाउँ कि घाँडो भन्छ नि त्यसलाई, अप्ठ्यारो के त्यो नभेटिए हुँदो होइन, देखिएपछि रुन्छन्, अहिले फेरि के के भन्छन् बेकार भन्ने खालको चाहिँ वातावरण बनाएको छ।
आतङ्ककारी लाइनमा लागेको अनि त्यही हजुर हजुर
अब पहिलाको जस्ता भेडा भेटिनन् होइन, पहिलाको जस्तो त्यहाँदेखि खच्चडहरू भेटिनन्।
हजुर
अब अहिले सबै ट्र्याक्टरले काम गर्न लागिसक्यो। तर यो थबाङ फेरि त्यो पुरै त्यो ओरिजिनल चिज प्रयोग गर्ने भन्ने हुन्छ नि, त्यो यो ओरिजिनल चिजवाला छ थबाङ।
हजुर
हामी कन्जुस गर्छौँ, भइजान्छ यस्तै लगाए भइयो होइन, काम चलाउनु त भन्छौँ हामी, त पोल्ने खालका चिसो काठिने खालका कपडा लगाउँछौँ। यहाँको मान्छेले चाहिँ त्यस्तो गर्दैन, यहाँ त पुरै महँगो महँगोमा।
हजुर
जाँड रक्सी पूर्ण रूपमा निषेध थियो
यहाँ जनसरकार जहाँ जहाँ चलेको छ।
जनसरकार चलेको ठाउँमा। अनि दोस्रो दुईवटा विवाह गर्न पाइँदैन थियो, बाल विवाह, बहु विवाह, यो सबै प्रतिबन्ध थियो, सत्ताको निर्देशिकामै लेखेर पास भएको थियो।
हजुर हजुर
अनि जाँड रक्सी त खानै पाइँदैन थियो।
ए
अब तर फेरि के थियो भने बुढापाकाहरू पितरलाई चढाउने यताउति गर्ने होइन, र त्यो धामी झाँक्री यताउति चाहिने ठाउँमा त्यो रूपमा प्रयोग हुन्थ्यो कि।
50-60 वर्षका। हजुर। नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज म थबाङ गाउँपालिकाको थबाङ भन्ने ठाउँमा छु। यो थबाङ भन्ने बित्तिकै धेरै मानिसहरूले युद्ध स्थल भनेर पनि बुझ्दछन् र हिजोको माओवादी जनयुद्धको उद्गम स्थल भनेर पनि बुझ्दछन् र जनयुद्धको आधार इलाका अथवा लाल क्षेत्र भनेर पनि बुझ्दछन्। यो ऐतिहासिक नामसँग जोडिएका धेरै राजनीतिक परिघटनाहरू छन्। त्यो घटनाहरूलाई हामी स्मरण गर्नको लागि आज तपाईँहरूको बिचमा आएका छौँ। यो स्मरण गर्नको लागि आज हामीसँग आदरणीय पत्रकार भिनाजु गोबिन्द खड्का हुनुहुन्छ। उहाँ हिजोको जिल्ला जनप्रतिनिधि सभा सदस्य पनि हुनुहुन्थ्यो। अहिले र हिजोमा के फरक रहेछ, उहाँको नजरमा, उहाँको बुझाइमा, उहाँको हेराइमा के फरक रहेछ, आज यसकै बारेमा कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कस्तो लाग्छ प्रतिक्रियाको लागि पनि हामी निकै आभारी हुनेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। भिनाजु नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। म आराम छु।
थबाङमा चिसोले बिरामी त हुनुभएको छैन?
होइन, थबाङको चिसोले मलाई चिसोको महसुस भएको छैन। मेरो अब अलिकति बानी के छ भने बिहान बिहान तल छँदाखेरि सधैँ बिहानै नुहाउँथेँ कि, यहाँ पनि त्यही समयमा लगभग नुहाइरहेको छु।
ए हजुर हजुर
त्यो पानी पनि चिसो माने छैन।
ए यहाँ अझै ए
हजुर, म आउँदाको भोलिपल्टैदेखि बसेको आज 6 दिन कति भयो, मैले बिहान दिनदिनै नुहाइरहेको छु यहाँ पनि।
ए
त्यसकारण अघि अरू साथीहरूले ए चिसो रहेछ पानी भन्नुहुन्थ्यो, कतिपयले धेरै चिसो भयो भने भन्नुहुन्थ्यो, त मलाई महसुस भएको छैन। मैले नुहाइरहेको छु, खाने पिने नुहाउने सबै काम चलिरहेको हुनाले वातावरणको हिसाबमा अब तलको तुलनामा यहाँ त धेरै शीतल छ।
हजुर हजुर
तर चिसोले हजुरले भने जस्तै चिसोले छुने त्यस्तो कुनै सङ्केत देखाएको छैन।
जे होस् पातलो जिउ भए पनि दमदार र तन्दुरुस्ती रहेछ
त्यो त अब हिजोको घटनाले पनि देखाएको छ, यसो दौड्न पनि सक्ने रहेछु।
देखा छ।
मैले आफूलाई पनि अनुमान गरेँ। मसँग त्यो मैले तानेको सालीले भन्दै थियो, भेना बुढो मान्छे म चाहिँ सक्छु होला भनेको त जितिहाल्नु भयो नि तपाईँले, म त कमजोर पो रहेछु भन्नुभयो कि, प्रतिक्रिया दिनुभएको थियो कि। त्यही हिसाबले पनि अलिअलि जोस बढाएको छ।
हजुर हजुर ठिक छ। यो चाहिँ हाम्रो पारिवारिक कुरा भयो। म पारिवारिक कुरालाई यहीँ बिट मारेर अलिकति पुरानो थबाङ र अहिलेको नयाँ थबाङ के रहेछ यसको बारेमा मैले तपाईँलाई के भोग्नु भएको छ त्यसको बारेमा प्रश्न गर्न चाहन्छु थोरै।
हस्,
सबैभन्दा पहिले थबाङले कसरी बुझ्नु भएको छ तपाईँले?
अब हामीले थबाङलाई बच्चैमा पनि सुनेको, थबाङबाट हाम्रो गाउँतिर, मेरो घर चाहिँ रुकुम अहिलेको मुसिकोट नगरपालिका वडा नम्बर 10 चुन रुकुम पश्चिम हो।
हजुर
त्यो ठाउँमा थबाङका मान्छेहरू चाहिँ कक्कर ल्याउन पनि जानुहुन्थ्यो, थबाङ घर भन्नुहुन्थ्यो है, कक्कर ल्याउन जानुहुन्थ्यो एक, दोस्रो कुरा भैँसी, थारा भैँसी, काटी खाने भैँसी ल्याउन जानुहुन्थ्यो, तेस्रो कुरा भेडाहरू चराउन जानुहुन्थ्यो।
हजुर हजुर भेडाहरू,
भेडा यहाँबाट भेडा चराउन भेडावालाहरू त्यहाँ जानुहुन्थ्यो।
हजुर हजुर
यो तीन तरिकाले हामीले थबाङ चिनेको। अनि त्यहाँ हाम्रो ठाउँमा के हल्ला थियो भने थबाङ त एउटा घरबाट बसेको कता कता अर्को घर जान्छ अरे, मान्छे हराउँछ अरे, अनि उस्तै गरेर मान्छेलाई भयो भने त सुँगुरको खोरमुनि चाहिँ हाल्छन् अरे, अनि उहीँ सुँगुरले खान्छन् अरे भन्ने खालको त्यो बेला हामीलाई थियो।
हजुर हजुर।
अनि त्यो अहिले हामी बसिरहेको छौँ नि यो सुँगुरको खोर योभन्दा मुनि यस्तै हुन्थ्यो, अहिले त छैन, यो हामी बसिरहेको छौँ यो पनि यो मुनि सुँगुर हुन्थ्यो।
हजुर हजुर। हजुर हजुर।
अनि त्यो खालको हाम्रो दिमागमा थियो। त्यसपछि पछि आउने चाहिँ पर्यो, यहाँ आउनु पर्यो।
जनयुद्धको क्रममा आउनुभयो।
जनयुद्धको क्रममा 57 58 सालतिर, 58 59 यो दुइटै सालमा म धेरै पटक आएको छु यहाँ।
हजुर
र आउँदाखेरि सबै घर एउटै स्तरका, भित्र गल्लीहरू फेरि बजारको जस्तो ढुङ्गा बिछ्या जस्तो पनि, अनि फेरि बजार पनि होइन जस्तो, एउटा बाटोबाट गएर अर्को बाटोबाट आउँदाखेरि बाटोभरि हराउँथ्यो मान्छे, त हराइएन, थुप्रै साथीहरू हुनुहुन्थ्यो।
हजुर हजुर। हजुर हजुर।
अनि बाटोबाट अर्को एउटा बाटोको अर्को बाटो अर्को उस्तै घर छ, उस्तै बाटो छ, त्यसकारण त्यो अल्मलिने खालको बाटो थियो।
हजुर।
अनि सुँगुरको खोर चाहिँ के भने हामी बसेका छौँ यसो, अब यस्तोमा बस्यो, खाना खायो, यहीँ हात धोयो, अनि हात धोइसकेपछि तल सुँगुरले खान्थ्यो, पानी तल जान्थ्यो, भातका सिता ढिँडो होइन बचेको चिज यहीँबाट खसालिन्थ्यो, अनि दिशा गऱ्यो तल यहीँबाट खसालिदियो, अनि दिशा पनि त्यसले खान्थ्यो, टोयलेटहरू हुँदैन थिए होइन।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अनि हामी जनमुक्ति सेना भइसकेपछि हामीलाई यत्रै भङ जत्रा यस्तै काठ हालेर घर बनाएर दिशा गर्ने बनाइएको थियो। तल हेऱ्यो भने पुरा गुगु थुप्रो हुन्थ्यो, त्यहीमा नाक थुनेर नै खसालिन्थ्यो।
हजुर हजुर।
अनि चर्पीको अवस्था, अनि घर घरैमा यस्तै चाहिँ त घर घरैमा हुने, घर घरैमा सुँगुर पाले हुने, अनि मान्छे चाहिँ हाल्नु रहेछन् त्यसै भनेर रहेछन् हामीलाई, तर सुँगुर चाहिँ घर घरै हुने रहेछन् भन्ने त्यति बेला लाग्थ्यो।
हजुर हजुर।
अनि मान्छेहरू त्यति बेला कहाँ कहाँ देशैभरिका मान्छेहरू, जनयुद्धका देशैभरिका मान्छेहरू, मान्छेको भिड भइरहने, भिड भइरहने, दिनभरि भइरहने हुन्थ्यो।
हजुर।
अनि यहाँका मान्छेहरूसँग केही पनि कुरा बुझ्न सकिन्न थियो।
आफ्नै भाषा।
अब यहाँहरूको आफ्नै थबाङको यो चाहिँ खाम भाषा हुन्थ्यो, अनि हाम्रो नेपाली भाषा केही बुझ्दैन थियौँ, बाहिरबाट आएका मान्छेहरूसँग बुझ्थ्यौँ, खाना दिएको खान्थ्यौँ। खाना मलाई याद छ, त्यो खस्रो खस्रो पिठोको हुन्थ्यो कि ढिँडो, त्यो चपाउँदाखेरि पनि धुलो नपर्ने, अनि निल्दाखेरि पनि कोतरी जस्तो महसुस हुन्थ्यो, कहिले नखाएको हेर्नुहोस् त्यो खाना, त्यस्तो खालको खाना खाइन्थ्यो।
हजुर। हजुर हजुर।
अब त्यो बेला र अब अहिले आउँदाखेरि त मेरो ससुराली यहीँ भएपछि भएर अब अहिले त म अलिक पटक पटक आउने गरेको छु।
हजुर हजुर।
अब अहिले त आकाश पातालको फरक मान्छु। मैले अस्ति आउँदाखेरि पहाडीबाट हेरेँ थबाङलाई, मलाई थबाङलाई त पहिलाको थबाङ जस्तो नभएर यो कुनै सानसानो बजार हो जस्तो महसुस भयो।
हजुर।
ठुला ठुला अग्ला अग्ला घर छन्, केही थोर थोरै घरहरू, केही सानसाना घर छन्।
हजुर हजुर।
यो त अर्कै आधुनिक बजार, तर सानसानो बजार जस्तो मानिँदो रहेछ अहिले।
हजुर
उहिले यस्तो मानिँदैन थियो। उहिले त यो काठको छानो भएको घर छ नि, यो काठको छानो भएका घरहरू धेरै थियो, अनि केही ढुङ्गाका घरहरू थिए।
हजुर। हजुर।
सायद मलाई लाग्छ त्यति बेला अलि हुने खानेले ढुङ्गाको बनायो होला, अनि सामान्य मान्छेहरूले त्यही काठका फल्याक तासेर त्यो फल्याक यो चारपाखे खालको घर बना हुन्थ्यो। धेरै घर यस्तो हुँदाखेरि यो त बिछट्टै अर्कै खालको अर्कै संसार जस्तो देखिन्थ्यो घरहरू, र अहिले यो आधुनिक जस्तो देखिरहेछ।
हजुर हजुर। अब अलिकति पुरानैतिर कोट्याएँ मैले, फेरि अहिलेको नयाँतिर जाउँला। अब जनयुद्धको बेलामा आउनु भएको रहेछ।
हजुर,
त्यति बेला चाहिँ त्यति बेलाको दृश्य अहिले सम्झिनु भयो भने के के थियो त्यति बेला? जनसरकारका कुरा होलान् अथवा अरू के के थियो त्यति बेला
भौगोलिक कुरा भन्नुभएको कि राजनीतिक कुरा?
राजनीतिक कुरा?
अब जनयुद्धकालमा ठुला प्रशिक्षणहरू, ठुला नेताहरू बस्ने ठाउँ यही थियो।
हजुर।
अनि यसलाई यनान भन्थ्यौँ हामीले। चिनमा माओले यनान बना जस्तै नेपालको यनान भनेको थबाङ हो।
हजुर। थबाङ।
र धेरै नेताहरूको मुखबाट के आउँथ्यो भने थबाङलाई राजधानी बनाउने, केन्द्रीय राजधानी, यदि माओवादीको सरकार आयो भने राजधानी थबाङ हुन्छ भन्ने नै थियो।
हजुर हजुर।
र त्यति बेलाको माओवादीको जनयुद्धकालीन माओवादीको यो केन्द्र, यो चाहिँ केन्द्रै थियो, राजधानी नै थियो, इपी सेन्टर थियो।
इपी सेन्टर भनौँ।
र यो इपी सेन्टर कस्तो थियो भने रुकुमको केही गाविस र रोल्पाको केही गाविस मिलाएर यो चाहिँ यो विशेष जिल्ला घोषणा गरेको थियो।
हजुर। नाम पनि फरकै, विशेष जिल्ला।
नामै फरक, विशेष जिल्ला थियो। त्यो विशेष जिल्लामा के थियो भने रुकुमको केही गाविस, रोल्पाको केही गाविस।
हजुर हजुर।
रोल्पाको यो थबाङ गाविस भयो, त्यसपछि को को थियो, उवा यिनीहरू थियो कि जस्तो लाग्छ। रुकुमको कुरेली, चुनमाङ होइन, निरुल होइन, त्यताबाट यो पूर्वतिरको भागहरू मात्रै समेटेर विशेष जिल्ला बनाएको थियो।
कुरेली मेरुल, कुरेली मेरुल राङकोट। हजुर हजुर।
अनि त्यो विशेष जिल्ला बनाइसकेपछि यो विशेष जिल्लाले त्यति बेला जनसत्ता सञ्चालन ऐन त्यही विशेष जिल्लाले बनाएको हो। त्यो विशेष जिल्लाको जनसत्ता ऐन बनाउँदाखेरिको जनप्रतिनिधि सभाको सदस्य थिएँ म त्यतिखेर, जनप्रतिनिधि सभा थिएँ, सदस्य थिएँ।
हजुर हजुर। ए त्यतिखेर तपाईँ?
अनि त्यो बेला कसरी बनाएको भने एउटा ड्राफ्ट त तयार गरिएको थियो, जस्तो वन सम्बन्धी नीति, शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी, होइन, व्यापार सम्बन्धी, व्यापारमा चाहिँ निकासी पैठारी कसरी गर्ने, के ल्याउने, व्यापारको कर कति लगाउनेदेखि यो जम्मै कुराको कानुन बनाउनु पर्थ्यो।
हजुर हजुर
हामीले 3-4 दिन लगाएर चाहिँ त्यो कानुन तयार पारेका थियौँ। पछि त्यही कानुन अनुसार सत्ताहरू चले। मलाई लाग्छ अरू जिल्लाको उसमा पनि यो विशेष जिल्लामा बनेको त्यही जनसत्ता सञ्चालनको त्यो निर्देशिका नै प्रयोग भयो।
हजुर हजुर।
अनि म त्यति बेला आएको हुँ र त्यो बेला यहाँको
यहाँको सांस्कृतिक कुराहरू जस्तै जाँड रक्सीका कुराहरू हुन्छन् अनि अरू बिहा व्रतका कुराहरू हुन्छन्, अहिलेको जस्तो थियो कि अलिक फरकै थियो त्यति बेला जनयुद्ध पछाडि?
अब जनयुद्ध पछाडि, जनयुद्धभन्दा अब जनयुद्धकालमा त अब यहाँको बिहा बरु यताउति त सबै मञ्चमा यस्तो गर्दै बिहा गर्ने हुन्थ्यो, मञ्चमा गएर जनवादी बिहा नै हुन्थ्यो।
जनवादी भए।
अनि यहाँका मान्छेहरू त त्यति बेला बुढापाका मान्छेहरू पनि लाल सलाम गर्ने, हात मिलाउने नै हो। यहाँ सारा मान्छेहरू, धेरै जसो मान्छेहरू, सबै जसो मान्छेहरू हो कि त बोल्दै नबोल्ने मान्छे हुनुहुन्थ्यो, जो कि खस कुरा जान्दै नजान्ने, खस जान्दै नजान्ने, त्यो खाम मात्रै बोल्ने, खाम मात्रै बुझ्ने मान्छेहरू हुनुहुन्थ्यो।
हजुर हजुर। हजुर हजुर।
उहाँहरू चाहिँ हेलमेलमा यताउति हिँड्नु भएन।
हजुर।
तर जति मान्छे अलिअलि उ गर्ने हुनुहुन्थ्यो, जुन उमेरको भए पनि सबैले लाल सलाम गर्नुहुन्थ्यो, लाल सलाम गर्ने। अनि उहाँहरू मेसमा काम गरिरहने, केमा काम गरिरहने, सारा मान्छेहरू त्यो पार्टीकै काममा व्यस्त क्या, सारा मान्छेहरू पार्टीकै काममा व्यस्त।
पार्टीमै पुरै।
ठुला नेताहरू पनि आइरहने, जनमुक्ति सेनाको पल्टन पनि यहाँ आइरहने। अनि त्यो जनमुक्ति सेनाको पल्टन बिहान 4 बजे यो यता पछाडितिर एउटा बारी जस्तो ठाउँ, खाली ठाउँ थियो कि अहिले त धेरै घर बनिसकेका छन्, त्यहाँ पुरै बिहानै परेड खेल्थे जनमुक्ति सेनाले।
हजुर हजुर हजुर।
अनि रनिङ पनि यहाँ चाहिँ रनिङ पनि हुने, त्यहाँ परेड खेल्ने, त्यसपछि सारा सब हुने। अब सातु पिस्नु छ, कहीँ लडाइँमा जानु छ भने यहाँ अब सारा मान्छे सातु पिस्नु लाग्थे, तयारी सातु पिसेर लग्ने, सातु लगेर जाने त लड्न जाँदाखेरि।
तयारी गर्ने।
बाहिर के भनिन्थ्यो भने बाहिरका मान्छेहरूले जो युद्धभन्दा टाढा थिए, होइन तिनी मूर्खहरू किन लड्या होलान्, किन मर्छन् होला, अनि फेरि भन्थे रक्सी खाएर लैजान्छन् त्यही भएर मर्छन् गरे भन्थे कि जनमुक्ति सेनालाई रक्सी खुवाउँछन्, रक्सी खाएर गएर चाहिँ चौकीमा लड्छन् भन्ने बाहिर हल्ला थियो।
हजुर हजुर। हजुर हजुर।
तर भित्र के थियो भने जाँड रक्सी पूर्ण रूपमा निषेध थियो
हजुर हजुर। यहाँ जनसरकार जहाँ जहाँ चलेको छ।
जनसत्ता जनसरकार चलेको ठाउँमा। अनि दोस्रो दुईवटा विवाह गर्न पाइँदैन थियो, बाल विवाह, बहु विवाह, यो सबै प्रतिबन्ध थियो, सत्ताको निर्देशिकामै लेखेर पास भएको थियो।
हजुर हजुर।
अनि जाँड रक्सी त खानै पाइँदैन थियो।
ए
अब तर फेरि के थियो भने बुढापाकाहरू पितरलाई चढाउने यताउति गर्ने होइन, र त्यो धामी झाँक्री यताउति चाहिने ठाउँमा त्यो रूपमा प्रयोग हुन्थ्यो कि, तर किन एउटा कोही मान्छे पनि त्यो रक्सी खाएर हिँडेको, यसले रक्सी खाछ भन्ने मान्छे देखिन थियो कि, त्यसरी खाएर हिँड्दै थियो।
50-60 वर्षका। हजुर हजुर। त्यति राम्रो सुन्दर समाज निर्माण हुन लागेको रहेछ।
बास अब आफ्नो खानासँग होइन, खानासँग खानुभयो होला अथवा केही चाडपर्वमा खानु होला, त्यो त्यसरी खानुहुन्थ्यो, त्यस्तो केही पनि थिएन।
हजुर।
अब संस्कारमा त हामी त्यो बिहा त्यसरी हुन्थ्यो, मरुबरुमा म त्यति परेन त्यो बेला, अब अहिले परे जस्तो परेन।
हजुर हजुर।
अनि
मऱ्यो मरेमा पनि झन्डा उडाएर पार्टीको मान्छे हो भने
झन्डा उडाएर, पार्टीको झन्डा उडाएर उ गर्ने, अनि सलाम गर्ने होइन, त्यसपछि उ गरेर त्यो काज क्रिया गर्ने, त्यसपछि दान दक्षिणा गर्ने, त्यस्तो खालको हुन्छ नि। त्यस्ता खालका कुराहरू त्यति बेला हट्दै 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 गइरहेको थियो कि त्यो पैसाको त्यो जस्तो अहिले त तपाईँको चाहिँ मरेपछि ठुलो ठुलो खर्च हुन्छ क्या।
प्रसै थिएन भनौँ न। हजुर हजुर।
बाहुन छेत्रीको यो त बढी जसो मगर बस्ती नै छ यहाँ त।
हजुर हजुर।
बाहुन छेत्रीमा बाहुन बसाल्ने, पूजापाठ गर्ने उता खर्च लाग्छ भने यहाँ फेरि केमा लाग्दो रहेछ भने त्यो चेलीबेटीलाई ज्वाइँहरूलाई पगरी लगाइदिने, चेलीबेटीलाई त्यो लुङ्गी होइन चोखी लगाइदिने, लुङ्गीहरू सारा सब 50 60 70 जनालाई भए लुङ्गी लगाइदिने।
दान दक्षिणा गर्ने। हजुर हजुर।
त्यो यसो गर्दाखेरि मार काट्ने, झुस्से काट्ने होइन, यसो गर्दाखेरि त्यो ठुलो खर्च रहेछ क्या।
हजुर हजुर।
तर त्यो बेला त्यो खर्च सबै मलाई लाग्छ त्यस्तो खर्च सब जिरो थियो जस्तो लाग्छ क्या।
हजुर हजुर।
अहिले धनुनेले धेरै खर्च गर्छ।
हजुर हजुर।
अनि त्यो
भनेपछि माओवादी कालमा सांस्कृतिक रूपमा पनि एकदम सभ्य संस्कृति निर्माण हुँदै गएको देखियो।
नै जनकारबाही त त्यति बेला पनि पर्थ्यो है। जनकारबाही दुईटी ल्याएपछि जनकारबाही हुन्थ्यो होइन, त्यो अरू त्यस्तै किसिमको हाटनाता कहीँ करनी हुन्थ्यो, त्यसमा पनि जनकारबाही हुन्थ्यो।
हजुर हजुर हजुर।
त्यसलाई श्रम कैदमा हालिन्थ्यो होइन। अनि मान्छे मार्ने श्रम कैद, जेल भनेकै श्रम कैद हो त्यो त्यति बेला, जेल भनेकै श्रम कैद हो, श्रम कैदमा हालिन्थ्यो।
तिनीहरूलाई जेल नै श्रम कैद।
तर हुन्थ्यो घटनाहरू त चाहिँ हुन्थ्यो। अनि श्रम कैद हुने भए हुनाले मान्छे चाहिँ सजग हुन्थे, सचेत हुन्थे। अर्को कुरा फेरि त्यो माहौलै कस्तो थियो भनेपछि हामी सबै एउटै हौँ, हामी सबै बराबर हौँ, कोही ठुलो कोही सानो होइन, हामी त मुक्तिका लागि गरेका छौँ भन्ने सबैमा थियो के। नेताले पनि त्यस्तै भाषण गर्थे।
हजुर हजुर।
अनि विश्वास
हजारौँ जनता लामबद्ध हुने बेला पनि त्यस्तै महसुस हुने, मनोविज्ञान पनि त्यस्तै बन्ने।
त्यही महसुस एक पुरैको मनोविज्ञानै त्यस्तो बनिरहेको थियो कि उसले पनि त्यही भन्छ, आछ कसको घरमा खाछ, उता खाछ यता, किन कसको घरमा खाने भन्ने हुन्थेन, जहाँ पाकेको छ त्यही खान्थ्यो, यो यिनी घर हाम्रै हुन् भन्ने सबलाई महसुस थियो कि।
हजुर हजुर।
अब शहीदका घरमा गयो भने त म तपाईँकै छोरो हुँ, म तपाईँकै छोरी हुँ। अहिले त शहीद परिवारले गुनासो गर्नुहुन्छ, भेट्नै आउन्नन्।
हजुर हजुर।
अनि फेरि नेताहरूले यसो भन्छन्, कचकच गर्छन्, यो पुगेन ऊ पुगेन भन्छन्, त्योभन्दा नगरे भइयो भन्ने खालको वातावरण बन्यो नि।
हजुर हजुर।
त्यो बेला थिएन। एउटा छोरा तपाईँको मऱ्यो, हजार छोरा छन् हामी, एउटा छोरा तपाईँको शहीद भएको छ भने हामी हजारौँ छोराछोरी छौँ आमा भन्नेहरू त कति आउँथे कति आउँथे त्यति बेला शहीद परिवारलाई भेट्न।
शहीद भयो भेट्न जाने शहीद परिवारलाई। त्यस
शहीद परिवार भनेको छुट्टै सम्मान थियो त्यो बेला। अहिले त फेरि कतिपय ठाउँमा त म के देख्छु भने शहीद परिवार भनेको त घाँडो जस्तो कि हामीलाई केही नै त्यो पनि नै नेताहरूलाई यो भएन ऊ भएन भनेर गुनासो मात्रै गर्ने ठाउँ कि घाँडो भन्छ नि त्यसलाई, अप्ठ्यारो के त्यो नभेटिए हुँदो होइन, देखिएपछि रुन्छन्, अहिले फेरि के के भन्छन् बेकार भन्ने खालको चाहिँ वातावरण बनाएको छ।
आतङ्ककारी लाइनमा लागेको अनि त्यही हजुर हजुर। अब त्यही बेलाको यहाँको संरचनाको कुराकानी गरौँ भेनाजु, होइन?
हजुर हजुर।
तपाईँ आउने बेलामा यहाँ अहिले घरहरू भड्केको, पछिल्लो चरणमा यहाँ साई नेपाली सेना आएर पुरै जलाएको भन्ने कुरा छ, त्यो थियो कि थिएन पहिले?
नै त्यो त पहिला त यो टमक्कै परेको गाउँ थियो, पछि सेनाले जलाइसकेपछि यो खाल्टो देखिन लाग्यो कि।
हजुर हजुर।
अब अहिले त यो घर पनि पछि बन्यो होला, यो पछि बनेको घर हो, त्यो जलिसकेपछि होइन, अहिले पछाडि बने।
दुई चारवटा घरहरू अलिक पछाडि बनेको भन्ने कुरा भयो।
पछि त पहिला एउटै तलदेखि माथिसम्म टमक्कै बसेको गाउँ थियो, पछि जलिसकेपछि ठुलो खाल्टो जस्तो मानिन्थ्यो, यो ठाउँभरि खाल्टो जस्तो मानिन्थ्यो।
हजुर हजुर।
र यो खाल्टो जस्तो ठाउँ थबाङमा कोही आयो भने थबाङमा आगो लागि भएको ठाउँ यही हो भन्दै हर मान्छे चाहिँ यो हेर्न आउँथ्यो यो ठाउँ। यो उजाड भएको ठाउँ अलिअलि त्यो पर्खाल, घरका पर्खाल जस्ता अलिअलि थिए।
त्यति बेला। हजुर।
अब अहिले त यो सबै ढुङ्गा उगारिसकेको छ, जलिसकेपछिको त्यो हुन्छ नि त घरका त भित्ताहरू बच्या हुन्छन् नि, हो तिनीहरू थिए, तिनीहरू हेर्न धेरै मान्छे आउँथे।
हजुर हजुर। कहीँ कहीँ फोटो पनि देखिरहेको हुन्छु म गुगलमा अझै पनि।
हालिरहेछन्। त्यो खाल्टो जस्तो मात्रै देखिन्थ्यो, पोखरी जस्तो मात्रै देखिन्थ्यो। अनि अहिले त इलेक्ट्रिक फिल्टरहरू आएर रहेछन् घर घरमा, घर घरमा टोयलेट छ, बाथरुम छ होइन, अब त अर्कै भइसकेको रहेछ।
हजुर।
नत्र उहिले त बाटोघाटो यो ढुङ्गा अझ व्यवस्थित गरी बिछाएको छ।
बाटोघाटो पुरै आइसक्यो।
पहिला त्यस्तो थिएन, हिलो थियो, हिलो यता सुँगुरको पनि बग्ने होइन, त्यही बाटोमा हिलो पनि हुने, त्यसले अलिक समस्या थियो।
हजुर हजुर। हजुर हजुर।
पछि यो ढुङ्गा बिछाइयो हिँड्न, अब त बर्खा हिँड्दाखेरि पनि हिउँदो हिँड्दाखेरि पनि केही पनि समस्या छैन।
अब अलिकति त्यति बेलाको शिक्षाको कुरा गरौँ। यहाँका मान्छेहरू चाहिँ खाम भाषामा बोल्ने, खास गरेर नेपाली भाषामा शिक्षा हुने, अनि कम पढे हुन्छन् भन्ने जस्तो मानिसको बुझाइ पनि हुने अरू क्षेत्रका मानिसहरूलाई। त्यति बेला के थियो, जनयुद्धको बेलामा विद्यार्थीहरू पनि पुरा माओवादीले ओखरेरै लग्छन् भन्ने कुरा चाहिँ हुन्थ्यो नि, कस्तो बुझ्नु भएको छ?
अब अलिक पछि त मोडल स्कुल बन्यो, त्यही डाँडोमा, त्यहाँनिर ऊ त्यो डाँडोको त्यही स्कुलमा जनवादी स्कुल बनाए हो, बन्यो।
हजुर हजुर हजुर।
तर त्यो बेलामा यो स्कुल अहिले झगेबाङको स्कुलमा त्यत्रो विद्यार्थी सङ्ख्या छ, वर्षमा एउटा किताब निकालिरहेछ। त्यो बेला तलको भन्दा माथिको स्कुल थियो, माथिको पुरानो यो अमेरिकीले कसले बनाइदिएको स्कुल भन्छन् मोडल स्कुल, त्यो हाई स्कुल माथिको स्कुल थियो।
हजुर हजुर। हजुर हजुर। हजुर।
अनि विद्यार्थी त तपाईँले भने जस्तै धेरै विद्यार्थीहरू त हिँडिहाल्थे, किनभने ठुला विद्यार्थी भएको बेलामा सेना आयो प्रहरी आयो भने त लग्ने मार्ने हुन्थ्यो नि, त्यसकारण अलिकति ठुला सबै सङ्गठनमा सङ्गठित हुन्थे।
हजुर हजुर।
अनि ठुल्ठुलो विद्यार्थी त कोही कलाकारमा हिँडेको छ, कोही वाइसिएलमा हिँडेको छ, कोही जनमुक्ति सेनामा हिँडेको छ। विद्यार्थी त एकदमै सायद त्यो त्यति बेलाको तथ्याङ्क हेर्ने हो भने विद्यार्थी एकदमै घटेको थियो होला अहिलेको तुलना र त्योभन्दा अगाडिको तुलनामा। जस्तो यहाँ बर्मनको घरबाट सुरु भएको 2015 सालमा सुरु भएको स्कुल हो।
हजुर हजुर।
अनि त्यो बेलादेखि पढ्नुपर्छ भन्ने अभियान चाहिँ धेरै चलेको भनेर हाम्रो नेकपाको स्थायी कमिटी सदस्य सन्तोष बुढाले पनि भन्नुहुन्छ, उहाँहरूको किताबमा लेखाइन्छ।
हजुर हजुर।
त्यो बेला होइन, त्यो बेला त जसले पढान्न उसलाई जरिमाना थियो कि, जसले त्यो स्कुल के भएछ भने क्लास बढाउँदै लग्नुपर्ने, क्लास बढाउँदै लग्दाखेरि उता अनुमति ल्याउँदा यहाँ विद्यार्थी देखाउनु पर्ने विद्यार्थी सङ्ख्या, विद्यार्थी नपुग्ने भयो, विद्यार्थी नपुगेपछि दरबन्दी र त्यो क्लास नथपिने भयो।
सबै ठाउँबाट पढ्न आउँथ्यो अरे पहिले पनि? ए हजुर हजुर। हजुर हजुर
त्यो थप्नको लागि जरिमाना तिरेर स्कुल भर्ना गर्ने, जसले गर्दैन उसले जरिमाना तिर्ने सम्मको रहेछ त्यो बर्मानको पालामा पहिला।
हजुर हजुर।
त्यसले गर्दा विद्यार्थी धेरै भए। पछि युद्धकालमा तपाईँको सबै विद्यार्थीहरू सबै बाबुआमा पनि लागेका, विद्यार्थी पनि लागेकै, त्यसले गर्दाखेरि कमजोरी थियो त्यो बेला।
अब तपाईँ 57-58 सालमा आएको भन्नुभयो, के को सिलसिलामा आउनुभएको थियो त्यतिखेर?
म त अब त हाम्रो त प्रशिक्षण पनि यहीँ हुन्थ्यो, कार्यक्रमहरू पनि यहीँ हुन्थे, ठुला कार्यक्रम त यतै हुन्थे होइन।
हजुर।
सब म जनसत्ता
पनि जनसत्ता यहीँकोमा बस्नुभयो तपाईँ, जनप्रतिनिधि?
यो विशेष जिल्लाको यही हो, विशेष जिल्लाको।
ए
म त्यो चुनमाङको प्रावि सिमचौरको शिक्षक थिएँ म।
हजुर हजुर
त्यो बेला अलिकति कुरा गरौँ होइन, त्यो बेलासम्म म शिक्षकै थिएँ, सरकारी दरबन्दीबाट अस्थायी शिक्षक, अस्थायी दरबन्दी हो मेरो।
हजुर हजुर
हामी आन्तरिक बढुवामा थाहै हुन नि सक्थ्यौँ।
हजुर
अनि त्यो के भएछ भने उसले विशेष जिल्ला जनसरकार गठन गरिसकेपछि जनसरकारले अरू चाहिँ वडाबाट आउने भए होइन,
हजुर हजुर
वडाबाट आउने भए, सबै ठाउँबाट आएर गाविस समिति बन्ने भयो, वडा अध्यक्षहरू बन्ने भयो कि वडा अध्यक्षहरू बन्ने त्यो पार्टीबाटै आउँथ्यो अथवा त्यहाँ निर्वाचन भएर पनि आए कतिपय त फेरि हेर्नुहोस् त्यति खुल्ला पनि थियो कि कहाँ चुनावै हुन्थ्यो, दुई तिनवटा उठ्यो भने त चुनावै हुने पनि थियो, केही ठाउँमा चुनाव पनि भयो, तर हाम्रो ठाउँमा त्यो चुनाव चाहिँ भएन, पार्टीले जसलाई भन्यो अनि त्योमा सहमति भयो, पास भयो।
हजुर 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 चुनाव जस्तै। हजुर हजुर
र हाम्रोमा समस्या केमा आयो भने बुद्धिजीवी, व्यापारी, अन्य भन्ने एउटा विशेष कोटा थियो, आरक्षण, जनसत्ताले आरक्षण बनाएको थियो।
हजुर
त्यो आरक्षणमा के भन्थ्यो भने बुद्धिजीवी, व्यापारी र अन्य तिन त समेटिने भएनन् नि त, वडा पार्टीबाट आउने भए, तिनी पार्टीकै प्रतिनिधि हुने भए।
हजुर हजुर हजुर
त्यो सत्ता यस्तो कल्पना थियो कि त्यो जुन पार्टीका प्रतिनिधि आएको सत्तामा पार्टीभन्दा बाहिरको कुरा कसले बोल्थ्यो त?
हजुर हजुर
जनसत्ता भयो, माओवादीका मात्रै हुने भयो नि त।
हजुर हजुर
माओवादीका मात्रै भएपछि माओवादीभन्दा बाहिरकाले मेरो प्रतिनिधि कसलाई भन्ने त त्यो बेला युद्धकालमा भन्ने प्रश्न उठ्यो।
हजुर
त्यो प्रश्नको हल गर्नको लागि बुद्धिजीवी, व्यापारी, अन्य भन्ने चाहिँ हालियो।
हजुर हजुर
त्यसमा माओवादी नै हुनु पर्दैन थियो। म माओवादी भएकैले त्यो भए पनि होइन, म त शिक्षक हो, म माओवादी भएकैले म त पढाइरहेको छु।
हजुर हजुर। त्यति बेला पढाइरहनु भएको छ तपाईँ?
अनि त्यो कोटाबाट एकजना भन्यो, एकजना भनिसकेपछि हजुरको गाविसमा, त्यति बेलाको चुनमाङ गाविस, अनि चुनमाङ गाविसमा एउटा मावि अनि अरू प्रावि थिए।
हजुर हजुर हजुर
सबै शिक्षक भेला गर्यो, भेला गरेर ल शिक्षक व्यापारीहरू बजारमै भेला गरेर एकजना हुनु पऱ्यो भने कसैले पनि हुन मानेन सत्तामा जान, होइन।
हजुर
माओवादी हुन्छु भने त मर्ने हो नि त त्यो बेला, कसैले मानेन। नमानिसकेपछि म त्यो दिन काम बिच मेरो स्कुलको कामले गर्दाखेरि निमित्त पर्दाखेरि म त्यो दिन म सदरमुकाम गएको थिएँ जिल्ला शिक्षा कार्यालयमा, चुनमाङको जिल्ला शिक्षा कार्यालय त मुसिकोट हो, गएको थिएँ।
हजुर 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 हजुर
अनि आउँदाखेरि शनिबार आइतबार आउँदाखेरि त मलाई चाहिँ एकाएक बधाई छ भन्न लाग्यो साथीहरूले। स्कुलमा आउने बित्तिकै बधाई छ, किनभने उता रेडियो थिएन, फोन थिएन, जानकारी हुन थियो।
हजुर हजुर
बधाई छ भन्छन्, के को बधाई छ? तपाईँ त हाम्रो नेता हुनुभयो भने। के नेता भएँ म? यहाँ गाविसको अध्यक्ष हुनुभयो तपाईँ त उसको शिक्षकहरूको बुद्धिजीवीहरूबाट भन्नुभयो। अनि यत्रा माविका शिक्षकहरू यत्रो भए ठाउँमा म प्राविको शिक्षक अनि उहाँहरूको नेता हुन्छु भने कहाँ होला भइयो भन्न लागे। त्यसपछि कसरी के हो भने बुझ्दाखेरि कसैले हुन नमानेपछि गोला प्रथा भएछ।
हजुर
गोला के भन्दा सबै गोला प्रथा गर्ने भन्ने भयो। गोला प्रथा कसरी गर्ने त सबै उपस्थित छैनन्, अनुपस्थित भएको पनि गोला हालिदिने, त्यो अर्कोले तानिदिने भएछ।
हजुर
हेर्नुहोस्, आफू उपस्थित भएले आफै तान्नुभयो, नभएकोले अर्कोले तानिदियो।
हजुर हजुर अर्कोले तानिदिनु भयो।
मेरो एजेन्ट जो बसेको थियो उसले मेरो नाममा तानिदिएछ, हेर्नुहोस् मेरो आइहालेछ,
हजुर तपाईँको नाम चाहिँ भाइ?
झ्याप्पै आइयो। अब मलाई बनाइसकेपछि अब स्वीकार गर्छ कि अस्वीकार गर्छ भन्ने भएछ। अनि आएँ, अनि मैले के सोचेँ भने मैले ताने त गोला होइन, मैले हुन्छु भने नि होइन।
हजुर हजुर
अनि त्यसपछि गोला तान्दाखेरि पऱ्यो, परिसकेपछि किन पछि हट्नु त, हुन्छ भनिदिएँ मैले।
हजुर हजुर
म त्यसपछि त्यो गाविसको प्रमुख भएँ। अनि मलाई त्यहाँका सरहरूले, पहिला पुराना माओवादी सरहरू पनि हुनुहुन्थ्यो के, नै हामीले तपाईँलाई मान्छौँ, बोल्नुहुन्छ या गर्नुहुन्छ गर्नुहुन्छ भन्नुभयो।
हजुर
त्यति बेला 7-8 जना सरहरू जनकारबाहीमा पर्नु भएको थियो, श्रम कैदमा हुनुहुन्थ्यो।
श्रम कैदमा?
श्रम कैदमा हुनुहुन्थ्यो। उहाँहरूलाई के के मुद्दा लाग्थ्यो, मुद्दा लगाएपछि मैले त्यो सत्तासँग, त्यहाँको गाविस सत्तासँग उहाँहरूको पक्षमा मैले धेरै कुरा गरेँ। उहाँ कोही काङ्ग्रेसको हुनुहुन्थ्यो, कोही एमालेको हुनुहुन्थ्यो, प्रायः एमालेको हुनुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँहरूलाई श्रमकैदमा हुनुहुन्थ्यो, अनि उहाँहरू पनि खुसी हुनुभयो कि हाम्रो मान्छे पनि गयो सत्तामा भन्ने। त्यसपछि सत्तामा छलफल हुँदाखेरि शिक्षाको विषय उठाएको कुरा सायद उहाँहरू सरहरूलाई अहिले पनि चाहिँ याद छ होला।
हजुर हजुर
अनि मुक्त पनि गराइयो पछि, मुक्त गर्नुपर्छ सरहरूलाई, स्कुल पढाउने सरहरूलाई घाँस काट्न पठाइन्थ्यो कि, घाँस काट्ने हो, सोत्तर सोहोर्ने हो, त्यो श्रमकैद भने त्यस्तो हो कि, यो चाहिँ ठिक भएन भनेर म आफै पनि श्रमकैदमा जेलै हो, म पनि श्रमकैद परेको छु पछि त फेरि।
हजुर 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 मानव जेलै हो। हजुर
अनि त्यो गरिन्थ्यो। त्यहाँबाट त्यो चाहिँ भइसकेपछि जिल्ला गाविसको भइयो। गाविसबाट इलाकाले पनि महिला छान्यो, हेर्नुहोस्, इलाकाले छान्ने बित्तिकै म जिल्ला जनप्रतिनिधि सभाको सदस्य हुन आइसकेँ।
हजुर
त्यो दुई ठाउँबाट छानिसकेपछि अनि तेस्रो ठाउँमा आइयो।
हजुर
यहाँ गिरीश पुन सर चाहिँ हाम्रो ऊ हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो। हामी चारजना अरू सदस्य गरेर पाँचजनाको थियो। उहाँ माथिल्लो सदनमा बस्न पाउनुभयो, हामी तल्लो सदनलाई जिल्ला जनप्रतिनिधि सभा भनिन्थ्यो।
हजुर हजुर
हो, त्यही सिलसिलामा म यहाँ अलि धेरै पटक आएँ र शिक्षकका कार्यक्रममा नि आएँ।
जे होस् थबाङलाई नजिकबाट बुझ्नु भएको छ तपाईँले।
म त्यही त अलि अब त धेरै नजिक भइसक्यो। अब
अगाडि पनि भन्नुभयो तपाईँ, त्यहाँ हाम्रो स्कुल थियो, माओवादीले सञ्चालन गरेको
त्यहाँ स्कुल त्यहाँ थियो, त्योभन्दा पर चाहिँ त्यो ऊ थियो, जनकम्युन थियो, पढ्ने लेख्ने त हुन्थ्यो, तर कम्युनिस्ट क भन्ने पढ्नु पर्थ्यो त्यति बेला, कपुरी क भन्ने त्यस्तो हुँदैन थियो, त्यस्तो खालको थियो।
जनकम्युन। तपाईँ कम्युनमा सहभागी त हुनु भएन? ए कम्युनिस्टको। अब म यहीँनिर अलिकति जोडेँ, जस्तै ठुलो घरको कुरा गर्नुभयो नि, मलाई चाहिँ के भन्न मन लाग्यो भने यहाँ सासाना घरहरू थिए पहिले, जस्तो दिलमा हामी बसिरहेछौँ, यस्तो घरहरू चाहिँ अरूको लागि पनि हेर्न योग्य हुन्थ्यो। तर अहिले अधिकरण भएर अलि
आधुनिकीकरण भएर
आधुनिकरणको अधिकरणले गर्दाखेरि अलिकति फरक पर्यो कि भन्ने जस्तो महसुस हुन्छ त मलाई।
अब यो हुन त अब यो यहीँकै एकजना नवीन रोका भन्नेले त्यो ढुङ्गा काट्ने मेसिन बनाउनु भएको छ।
हजुर,
एकचोटिमा ढुङ्गा 3वटा ढुङ्गा काटिन्छ कि, यसरी ढुङ्गा काटिन्छ, अनि त्यो काटेको ढुङ्गा चट्टै पारेर घर बनाइन्छ।
एकैचोटि। हजुर
त्यो ढुङ्गा काट्ने उहिले त छिनोले क्वाट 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 पारेर दिनुभयो भने दुई चारवटा गराइन्थ्यो भने अहिले 35 रुपियाँ एउटा ढुङ्गा पाइँदो रहेछ, त्यो काटेको ढुङ्गो कि।
हजुर
अनि त्यसका घर बनाएका छन्। त्यसले गर्दा तपाईँले भने जस्तै पहिलाको थबाङको जुन भूगोल, थबाङ भन्ने बित्तिकै त्यो फोटो हेर्ने बित्तिकै थबाङ चिनिने, त्यो त मासियो हेर्नुहोस्, अब त्यो फोटो हेर्ने बित्तिकै थबाङ चिनिन्न, यो बस्तीले गर्दाको बस्तीको आकारले त्यो त अलि नमिठो नमिठो लाग्छ।
हजुर
तर फेरि अब आधुनिकरणलाई फेरि नमानेर पनि उपाय छैन।
आधुनिकरणलाई मान्नै पर्ने।
त्यसकारण यहाँको मैले अर्को विकास के माने, त्यो ढुङ्गा काट्ने मेसिन आएको, त्यो पनि यहीँकै मान्छेले बनाएको भन्ने सुने।
हजुर पहिलेदेखि पनि घरहरू पनि कति राम्रो त्यो यहीँको ढुङ्गाले बन्थ्यो नि त।
यहीँको ढुङ्गाले बन्थ्यो त्यति बेला, ढुङ्गाले छिनोले टक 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 पारेर कुटेर दिनभरिमा एउटा दुईवटा कुटेर बनाइन्थ्यो भने अहिले त मेसिनले सरर दार चिरे जस्तै चिर्छ, काठ चिर्ने हुन्छ नि मिलमा, त्यस्तै गरी चिर्छ ढुङ्गा अनि बनाउँछ।
हजुर हजुर हजुर। जे होस्, हिजोको थबाङ र अहिलेको थबाङमा नितान्त भिन्न छ। तर मैले तपाईँले राजनीतिक कुरा गरेको भए हुनाले, राजनीतिक गफ गरेका हुनाले मैले अलि सोधिहालौँ, हिजोको जस्तो क्रान्तिकारी निष्ठा छ कि छैन थबाङको?
अब हिजोको क्रान्तिकारी निष्ठा त अब हिजो चाहिँ समाजका लागि गर्नुपर्छ, राष्ट्रका लागि, देशका लागि गर्नुपर्छ, मर्न पनि तयार हुनुपर्छ भन्ने भाव र अहिले त रिल्याक्स गर्नुपर्छ, कमाउनुपर्छ, मिठो खानुपर्छ, राम्रो लगाउनुपर्छ भन्ने वातावरण छ नि, त्यसकारण त्यो धेरै फरक भइसक्यो।
हजुर हजुर हजुर
जस्तो लगाए नि हुन्छ, जस्तो खाए पनि हुन्छ, हिँड्नुपर्छ, काम गरिरहनुपर्छ, जनताका लागि गर्नुपर्छ भन्ने मास हिजो बढी थियो भने अहिले बढी मास के छ भने कति राम्रो लगाउने, कति कुन क्वालिटी। यहाँका मान्छेहरूले त उस्तो गरेर कपडै लगाउन्न, हेर्नुहोस्, ब्रान्डेड मात्रै लगाउँछ कि महँगो मात्रै लगाउँछ यहाँका मान्छेले।
हजुर
घडी भन्नुहोस्, क्यामेराहरू भन्नुहोस् होइन, यिनी ठुल्ठुला क्यामेरा बोकेका तपाईँले देख्न सक्नुहुन्छ, यो सारा महँगो महँगो चिजहरू मात्रै छ यहाँका मान्छेहरूको प्रयोग गर्ने सबै चिजहरू।
हजुर
त्यसकारण अब यो ब्रान्डेड उसमा आधुनिक मान्छे भइसकेका हुनाले अब त्यो हिजोसँग न यो भवनहरू मिल्छ, न विचारहरू मिल्छ, न भावनाहरू, न म त्यो हिजोसँग भन्दा धेरै एडभान्स भइसकेको महसुस गर्छु, धेरै विकास भइसकेको छ।
तुलना गर्नु मिल्दैन। जे होस्, तपाईँको नजरले थबाङ दुर्गतितिर होइन अग्रगतितिरै गइरहेछ भन्ने चाहिँ लाग्छ।
अनि दुर्गति त अब आफ्नो अब सकिएको भएपछि त्यस्तै खालका घरहरू राखिरहे भए हुन्थ्यो भन्ने खालको त हो धेरै मान्छेको चाहना, तर अब त्यसले चाहिँ भएन। अब धेरै आधुनिक भइसक्यो यो त थबाङ चाहिँ काठमाडौँसँग जोडिन्छ अहिले पनि के हुन्छ भने काठमाडौँमा ब्रान्डेड चिज के आयो त्यो चिज यहाँका मान्छेले प्रयोग गरे हुन्छ कि सिधै यहाँ आइपुग्छ।
हजुर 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 हजुर
त्यसकारण अब पहिलाको जस्ता भेडा भेटिनन् होइन, पहिलाको जस्तो त्यो खच्चडहरू भेटिनन्।
हजुर।
अब अहिले सबै ट्र्याक्टरले काम गर्न लागिसक्यो। तर यो थबाङ फेरि त्यो पुरै त्यो ओरिजिनल चिज प्रयोग गर्ने भन्ने हुन्छ नि, त्यो यो ओरिजिनल चिजवाला छ थबाङ।
हजुर
हामी कन्जुस गर्छौँ, भइजान्छ यस्तै लगाए भइयो होइन, काम चलाउनु त भन्छौँ हामी, त पोल्ने खालका चिसो काठिने खालका कपडा लगाउँछौँ। यहाँको मान्छेले चाहिँ त्यस्तो गर्दैन, यहाँ त पुरै महँगो महँगो मात्रै हो ओरिजिनल।
हजुर। जस ओरिजिनल, हिजो क्रान्तिमा ओरिजिनल थियो, अहिले व्यवहारमा पनि ओरिजिनल छ।
हिजो क्रान्ति अर्कै भाव थियो कि त्यति बेला, त्यति बेला समान गर्नुपर्छ, समान खानुपर्छ भन्ने खालको थियो। अब त्यो समान गर्नुपर्छ, समान खानुपर्छ भन्ने छैन, एक मिठो खानुपर्छ, राम्रो लगाउनुपर्छ, टट्ट हुनुपर्छ, श्रम गर्नुपर्छ होइन, अलिकति आधुनिक सजिलो तरिकाले काम सम्पन्न गर्नुपर्छ भन्नेतिर गइसक्यो अब त।
हजुर हजुर। अब थबाङलाई तपाईँले अन्तिममा सजेसन हुन्छ नि, तपाईँ चाहिँ यहाँको बासिन्दा पनि होइन, तर यहाँको ज्वाइँ भएको हुनाले के गरोस् भन्न चाहनुहुन्छ एउटा दुईवटा टिप्स?
थबाङमा शिक्षाको ठुलो विकास भएको छ अहिले, प्राविधिक शिक्षा पनि आछ, साइन्स पनि पढाइ हुन लाग्छ।
हजुर।
यो शिक्षातर्फ एकदमै अन्तलाई अरूलाई उदाहरण दिने खालको चिज बनिसक्यो। अब यहाँ के बनो, अब सरसफाइको कुरा पनि समस्या छैन, खालि के भने प्लास्टिक नजलाए हुन्थ्यो।
उदाहरण बनिसक्यो।
एक ठाउँ देखेँ, त्यो एक ठाउँ मात्रै होला, अरू ठाउँ त देखाएको छैन।
हजुर हजुर।
प्लास्टिक चाहिँ जल्या देख्न नपरेपछि झन् आनन्द हुन्थ्यो भन्ने लाग्यो।
अनि पार्टी यस्तो टुटफुट छ नि, यसमा के भन्नुहुन्छ त?
पार्टी टुटफुट त यो यहाँको समस्या होइन, केन्द्रकै समस्या हो। त्यो त त्यसलाई त के भन्न सक्छ, केन्द्र मिले मिल्छ, केन्द्र नमिलेर पनि छुट्टै विद्रोह पनि गर्न सक्छ।
केन्द्र मिल्यो भने मिल्छ।
यो थबाङको त आफ्नै खालको हुन्छ, सायद अब त्यस्तो नगर्ला। त्यसकारण पार्टीको विषयमा यसो गरोस् भन्न सकिन्न।
कुराकानी गरिदिनु हो, एकदम रोचक र सुन्दर कुराकानी भयो। यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।